महाभारत युद्ध सकिन्छ। गान्धारीका धृतराष्ट्रका 100 छोराहरू एकजना पनि बच्दैनन्, सबै मारिन्छन्, जबकि पञ्च पाण्डवमा एकजना पनि मर्दैन। र यो खबर पाएका गान्धारी बहुतै पीडित हुन्छन्। गान्धारीले यही पीडा खप्न नसकेर पञ्च पाण्डवलाई श्राप दिन चाहिन्, तर ऐन मौकामा वेदव्यासको उपस्थिति हुन्छ र वेदव्यासले गान्धारीलाई श्राप दिनबाट रोक्न सफल हुन्छ। त्यसपछि गान्धारीको त्यो रिस, त्यो पीडा, त्यो दर्द अब कृष्णमाथि खनिन्छ, भगवान कृष्णमाथि, र उनले श्राप दिइभ्याउँछन्। अनि श्राप के थियो त भने, जसरी मेरा सबै सन्तानहरू मारिए, एकजना पनि बचेनन्, तिम्रा पनि तिमी सहित तिम्रा यदुवंशी सबै नाश होस्। श्राप स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा कृष्णमा निहित कुरा भयो। यसलाई बहुतै ध्यानपूर्वक सुन्नुहोस्। त्यो कृष्णमा निहित कुरा। उनले श्राप नस्वीकारेको भए पनि हुन्थ्यो, किनकि उनी ज्ञानी पुरुष, मुक्तात्मा, भगवानको अवतार, त्यसकारण उनले श्रापलाई रोक्न सक्थे। तर भगवान कृष्णले त्यो श्राप स्वीकार्छ र यही श्राप स्वीकार्नुको परिणाम स्वरूप 36 वर्षपछि कृष्ण लगायत सम्पूर्ण यदु वंश एक आपसमा भिड्दै समाप्त हुन्छ। अब यहाँ थुप्रै जीवन दर्शनहरू छरिएका छन्। पहिलो कुरा, श्राप पाण्डवहरूले पाउन खोज्दा वेदव्यासले रोकिदिने, कृष्णले श्राप पाउँदा वेदव्यास बीचमा आएन। पञ्च पाण्डव मान्छे हुन्, उनीहरू कोही पनि मुक्तात्मा छैनन् त्यहाँ पाण्डवमा। त्यसकारण पाण्डवमाथि श्राप पर्नु भनेको पाण्डवलाई गाह्रो हुनु हो, मानसिक रूपमा पनि, अब युद्ध भए मरियो भने शारीरिक रूपमा पनि। तर कृष्ण मान्छे होइनन्, चेतना हुन्, परमात्माको अवतार हुन् या नारायणकै अवतार हुन्। त्यसकारण उनलाई श्राप पर्दा त्यो श्राप लिने कि नलिने भन्ने चोइस उनीसँग हुन्छ, पाण्डवसँग हुँदैन। हामीलाई पनि जीवनमा कसैबाट पीडा हुँदा, कसैले दुःख दिँदा, प्रहार दिँदा, यदि हामी अलिकति पनि आध्यात्मिक भइसक्यौँ भने, अलिकति पनि हामीमा आध्यात्मिक चेत जागिसकेको भए अरूले दिएका पीडा लिने कि नलिने चोइस हामीमा आउँछ। तर हामीमा आध्यात्मिक चेत आइदिएन भने अरूले जे जे भन्यो हाम्रो मनले त्यसलाई स्वीकार गरिदिएको हुन्छ। अरूले हामीलाई दुःख दिन्छ, बेला बेला पीडा दिन्छन्, त्यो पीडालाई लिनु कि नलिनु भन्ने कुरा मेरो विचारमा आधारित हुन्छ। कसैले गाली गर्दा, कसैले पीडा दिँदा त्यो गालीको, त्यो पीडाको मैले व्याख्या नगरिकन केवल सुन्ने काम गरेँ, किनकि अगाडिबाट गाली गरिरहेको छ, कसैले सक्तो श्राप गरिरहेको छ, मैले सुनिहाल्छु। सुन्नु समस्या होइन, त्यो सुनेपछि मैले मनमा गुन्छु, त्यो गुनेपछि त्यो श्राप मैले स्वीकार गर्छु। मनको स्वभाव त्यो। सुनेर मलाई केही फरक पर्दैन, सुने, एक कानबाट सुने, अर्को कानबाट उडाइदिए। तर त्यो सुनेको कुरामाथि ल यसको श्राप लाग्ने पो हो कि, ल यसले मलाई अब बर्बाद पो पार्ने हो कि, जुन विचार मन्थन हुन्छ, जसलाई गुन्नु भन्छौँ हामीहरू, त्यो जति जति विचार गुन्दै जान्छौँ त्यति त्यति अरूको प्रहार छिप्पिँदै जान्छ, अरूको प्रहारले काम गर्दै जान्छ, अरूको सत्तो श्रापले काम गर्दै जान्छ। सामान्य मान्छेले यो कुरा बुझ्दैनन्। यही फरक छ कृष्ण र अरू मान्छेमा, यही फरक छ। कृष्ण चैतन्य, कृष्ण चेतना या आध्यात्मिक चेतना र सामान्य मान्छेको चेतनाको यो स्तर फरक छ। सामान्य मान्छेले अरूले प्रहार गर्छ, गरेपछि उसले लिन्छ, किनकि उसले सोध्छ त्यसपछि। कृष्णको हकमा या मुक्तात्माहरूको हकमा या सिद्धात्माहरूको हकमा उनीहरूसँग चोइस हुन्छ, त्यो श्राप लिने कि नलिने। स्वीकार्नु भनेको त्यसबारे सोच्नु हो, नसोचे पनि हुन्थ्यो। सोचेपछि अब तपाईँ त्यो श्राप, त्यो अभिशाप, त्यो अरूले दिएको गाली गलोज अब तपाईँलाई लाग्दै जान्छ। कृष्णले किन स्वीकार गरे त? नगरे पनि हुन्थ्यो, नगर्न सक्थे, तर भगवान कृष्णले त्यो श्रापलाई स्वीकार गरिदिए र त्यसकै परिणामस्वरूप 36 वर्षपछि यदुवंश नाश भयो, कृष्णलाई व्याधाले हिर्काएर मार्दिए। त्यही सिलसिलामा यदुवंशको समाप्ति पनि भयो। किन स्वीकारे भन्ने कुरामा भगवानको दुईवटा रूप हुन्छ, सबै चिजको दुईवटा रूप हुन्छ, भगवानको मात्र होइन, सबै चिजको दुईवटा रूप हुन्छ। एउटा रूप ऊर्जा रूप, अर्को रूप वस्तु रूप। एउटा ऊर्जा रूप, शक्ति रूप त्यो देखिँदैन, तर वस्तु रूप त देखिन्छ। जस्तै कृष्णको शरीर छ, त्यो शरीर त छालाकै बनेको छ मान्छेको जस्तै, त्यो देखिने भयो। त्यसलाई भोक लाग्छ, खाना चाहियो, निद्रा लाग्छ, बिछौना चाहियो, उसलाई सबै कुरा चाहिने भयो, किनकि त्यो शरीरमा छ। तर कृष्णकै अर्को रूप भनेको परमात्मा स्वरूप छ, ऊर्जा रूप हो। त्यो ऊर्जा रूपलाई न खाना चाहिन्छ, न वस्त्र चाहिन्छ, न बिछौना चाहिन्छ, न स्वास्नी चाहिन्छ, न छोराछोरी चाहिन्छ, केही पनि चाहिँदैन त्यसलाई, ऊर्जा रूपलाई, शक्ति रूपलाई। एउटा शरीर रूप, अर्को शक्ति रूप। हामी सबै मान्छेसँग यो दुवै रूप हुन्छन्, सबै वस्तुसँग पनि यो दुवै रूप हुन्छन्। म वस्तुबाट नै आएँ, इलेक्ट्रोनबाट। यानि हामीले जुन पदार्थको अन्तिम कणको रूपमा जुन व्याख्या पाउँछौँ, अणु परमाणुको रूपमा, त्यसमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन जस्ता कुराहरूको व्याख्या हुन्छ। अनि इलेक्ट्रोनको सवालमा इलेक्ट्रोन कहिले वस्तु रूप हुन्छ, कहिले ऊर्जा रूप हुन्छ। ऊर्जा रूप हुँदा, शक्ति रूप हुँदा वेभ हुन्छ, देखिँदैन। तर इलेक्ट्रोन यदि वस्तु रूप धारण गर्यो भने फेरि देखिन्छ। इलेक्ट्रोनिक माइक्रोस्कोपले वस्तु रूपमा देख्न सक्छ। यो उदाहरणबाट के प्रश्न हुन्छ भने कण कणमा भगवान भनेको पनि त्यही हो। त्यो ऊर्जा रूपमा आयो भने त्यो नष्ट हुँदैन, ऊर्जा नष्ट हुँदैन। हेर्नुहोस् है, ऊर्जा रूपमा आयो भने त्यो नष्टै हुँदैन कहिले पनि, रूप मात्रै फेर्छ, ऊर्जा नष्ट हुँदैन। तर त्यो इलेक्ट्रोन यदि वस्तु रूपमा आयो भने नष्ट हुन्छ। अब मान्छेकै कुरा गरौँ, मैले वस्तुको कुरा गरेँ, त्यसको दुई रूप हुन्छ। ऊर्जा रूपमा नष्ट हुँदैन, त्यो वस्तु रूपमा नष्ट हुन्छ। जस्तै तपाईँ बम हिर्काइदिनुहोस्, ध्वस्त हुन्छ सबै कुरा, वस्तु पो ध्वस्त हुन्छ। त्यो ऊर्जा रूपमा फर्केपछि फेरि त्यो ऊर्जाले फेरि वस्तुको रूप धारण गर्छ। E equal to MC square भनेको त्यही हो। ई भनेको एनर्जी, एनर्जी भनेको देखिँदैन। इक्वल टु एम भनेको मास, मास भनेको पिण्ड, पिण्ड भनेको देखिन्छ। ऊर्जा र पिण्ड एउटै कुरा हो, एउटै कुरा हो भनेको अवस्था फरक हुन्छ। अतः भगवानको ऊर्जा रूप र भगवानको शरीर रूप दुई रूप भने जस्तै हाम्रो पनि दुई रूप छ। अब हामीमा आउँ, भगवान त देखेकै छैन, हामीलाई त दिनदिनै देखिरहेका छौँ।
अब यो शरीर हाम्रो जुन छ नि, जसलाई म भन्छु, मेरो पनि दुईवटा रूप छ, तपाईँको पनि दुईवटा रूप छ। एउटा ऊर्जा रूप, अर्को शरीर रूप। ऊर्जा रूपमा के के पर्छ त भने तपाईँको प्राण जो छुटेपछि मान्छे मर्छ, तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको अहङ्कार र तपाईँको आत्मा, यी जम्मै ऊर्जा रूप। अब हामी पनि भगवान कृष्ण जस्तै शरीर पनि हौँ र कहिल्यै नाश नहुने ऊर्जा पनि हौँ, आत्मा पनि हौँ। We are both. यो कुरालाई अझै प्रष्ट पार्नको लागि मैले उदाहरण दिन चाहेँ मोबाइल। कारखानामा मोबाइल तयार भएर आउँदा त्यो मोबाइल भनेको बट्टा बाकस जस्तो मात्रै तयार भएर आउँछ। त्यसमा ऊर्जा नजोडेसम्म त्यो मोबाइलले केही लछारपाटो लाउँदैन। त्यहाँभित्र इन्जिनहरू, मसिनहरू सबै कुरा हुन्छ मोबाइलमा, तर त्यसमा यदि ऊर्जा जोडिएन, इलेक्ट्रिसिटी जोडिएन भने त्यो वस्तुले केही पनि काम गर्दैन। अब इलेक्ट्रिसिटी मात्रै जोडेर हुँदैन, त्यसमा फेरि सफ्टवेयर जोड्नु पर्यो। सफ्टवेयर मात्र जोडेर पुगेन, फेरि वाइफाई जोड्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, वाइफाई ऊर्जा, सफ्टवेयर ऊर्जा, इलेक्ट्रिसिटी ऊर्जा, अनि तिनवटा ऊर्जा मिलेर बल्ल गएर मोबाइल जीवन्त हुन्छ। उसले बोल्न थाल्छ, ऊ चल्न थाल्छ, होइन, त्यसभित्र ऊ नाच्न थाल्छ। त्यो ऊर्जा झिकिदिने हो भने के हो, त्यो बट्टा कुनै दिन त यो बाकस त बिग्रिन्छ, मोबाइलको बट्टा त बिग्रिन्छ, मोबाइल पुरानो हुन्छ, बिग्रिन्छ, थोत्रो हुन्छ, झुत्रो हुन्छ। त्यो थोत्रो झुत्रो भइसकेपछि त्यो मोबाइलभित्र जुन ऊर्जा छ नि, तीन रूपमा, वाइफाईको रूपमा कनेक्सन छ, इलेक्ट्रिसिटीको रूपमा कनेक्सन छ र सफ्टवेयरको रूपमा ऊर्जा कनेक्सन छ। तिनवटा कनेक्सन छ नि त्यहाँ। मेरो मोबाइल ध्वस्त भएपछि के त्यो तिनै कुरा ध्वस्त हुन्छ? That's the question. ल मेरो मोबाइल खत्तम, अब इलेक्ट्रिसिटी समाप्त दुनियाँबाट हुन्छ। ल मेरो मोबाइल चाहिँ भस्म भयो, अब के दुनियाँभरको वाइफाई भस्म हुन्छ? मेरो मोबाइल ध्वस्त भयो, के दुनियाँभरको सबै सफ्टवेयरहरू जो प्रोग्राम आउँछ त्यसमा त्यो ध्वस्त हुन्छ? के पनि हुँदैन। मोबाइल पो गयो, त्यो मोबाइल गयो, यानि वस्तु चाहिँ गयो तर ऊर्जा रहिरह्यो। Point to be noted. वस्तु जान्छ तर ऊर्जा रहिरहन्छ। अनि त्यो वस्तु गइसकेपछि मान्छेले त अर्को वस्तु बनाउँछ, अर्को मोबाइल बनाउँछ, त्योभन्दा एडभान्स बनाउँछ। अनि त्यो एडभान्स मोबाइल फेरि बन्छ, बनेपछि यो वाइफाई, यो प्रोग्राम, यो इलेक्ट्रिसिटी जो मेरो मोबाइल ध्वस्त हुँदा पनि बाँकी थियो, अब नयाँ बनेर आएपछि त्यो जोडिन्छ। त्यो जोडेपछि मेरो यो मोबाइलमा फेरि त्यही पुरानो वाइफाई, फेरि त्यो पुरानो इलेक्ट्रिसिटी, फेरि त्यो पुरानो मेरो प्रोग्राम जस्ताको तस्तै फर्किन्छ। त्यसकारण तपाईँले मोबाइल 1000 पल्ट फाले पनि हुन्छ, वाइफाई फाल्यो भने सक्यो सबै। मोबाइल 1000 पल्ट चेन्ज गर्न मिल्छ, तर त्यसको प्रोग्राम चेन्ज हुँदैन। प्रोग्राम चेन्ज भयो यानि प्रोग्रामै गयो भने त सक्यो कुरा। प्रोग्राम सौभाग्यवश न इलेक्ट्रिसिटी जान्छ, न वाइफाई जान्छ, न प्रोग्राम जान्छ। जब मोबाइलको दुई रूप हुन्छ, इलेक्ट्रोनको कुरा त बुझिरहेको छैन तपाईँले, यसो यसो नाक खुम्चाइरहेछ के हो इलेक्ट्रोनको डुअल नेचर भने। तर मोबाइल त प्रत्यक्ष छ, अनुभवमा आएको कुरा। इलेक्ट्रोन त हाम्रो अनुभवमा छैन, त्यो वैज्ञानिकहरूको कुरा। अब बुझ्नुहोस्, तपाईँको शरीर मोबाइल हो, यो पनि थोत्रो छुत्रो हुन्छ। अनि थोत्रो छुत्रो भएपछि यसले इलेक्ट्रिसिटी लिन छोडिदिन्छ, त्यसपछि यसलाई जलाइदिन्छ या गाडिदिन्छ, त्यसलाई अन्तिम संस्कार भनिन्छ। जुन दिनमा इलेक्ट्रिसिटी यससँग जोडिँदैन त्यो दिन त गयो सबै। प्रोग्राम जोडिएन भने इलेक्ट्रिसिटी जोडेछ, तर प्रोग्राम जोडिएन भने बौलायो भन्छौँ हामीहरू, केही आएन, झिरझिर झिरझिर मात्रै। डिप्रेसन फ्रस्ट्रेसन बौलाउनु भनेको त्यही झिरझिर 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 झिरझिर, कतिलाई बोरै बनाइदिने क्या।
हामीले पनि बेला बेला परिवारलाई त्यही गराइदिन्छौँ अनि बहुत दुखी बनाइदिन्छौँ हामीहरू, किन हामी झेरझेर झेरझेर भइदिन्छौँ। फेरि पनि बुझ्नुहोस्, म भित्र पनि इलेक्ट्रिसिटी छ, त्यसलाई बायो इलेक्ट्रिसिटी भनिन्छ। त्यसैबाट म चलिरहेको छु, मेरो शरीर चलिरहेको छ। म मर्दा शरीरलाई जलाइन्छ, इलेक्ट्रिसिटीलाई जलाउनै सक्दैन। त्यो इलेक्ट्रिसिटी फेरि पनि शरीर बनेर आयो भने जोडिन्छ। जसरी पानी चलाउँदा करेन्ट निस्कन्छ, नचल्दाखेरि करेन्ट हुँदैन, चल्यो कि निस्कन्छ। त्यस्तै मेरो शरीर जीवित भयो कि इलेक्ट्रिसिटी चाहियो। अनि मेरो शरीरमा इलेक्ट्रिसिटी मात्रै हुने होइन, त्यहाँ मन छ, मन जसले सपना देख्छ। त्यही हो हाम्रो स्क्रिनमा आउने चित्र जस्तै मेरो मनले संसार देखिरहेको हुन्छ। मोबाइलमा आत्मा हुँदैन, चेतना हुँदैन। ममा थप एउटा त्यो चिज, ममा चेतना छ अर्थात् आत्मा छ, त्यो मोबाइलमा हुँदैन। तर जसरी मोबाइलमा नदेखिने चिज इलेक्ट्रिसिटी, वाइफाई छ, त्यस्तै ममा पनि नदेखिने म छु क्या। मेरो मन देखिँदैन, मेरो प्राण देखिँदैन, मेरो आत्मा देखिने कुरा भएन। अब भगवानको कथामा फर्कौँ। भगवान कृष्णले श्राप किन स्वीकार गरे? नष्ट हुने श्राप हो नि त्यो त, सिद्धिने श्राप हो नि। त्यसबाट बच्न सक्थे, त्यहाँ नसोचेको भए पनि हुन्थ्यो, तर भगवानले सोचिदिनु, ठिकै छ, लिइदिनु भयो। किन लिइदिनु भयो त भन्नाले भगवान भनेको त्यो चेतनालाई के थाहा छ त भन्नाले यो शरीर नै त सिद्धिने हो, म शरीरै होइन। म शरीर होइन, म परमात्मा स्वरूप हुँ, आत्मा स्वरूप हुँ भनेर ट्याक्कै आफ्नो ऊर्जा स्वरूपमा फर्केपछि त्यो शरीर गए के रह्यो। Point to be noted. अहिले हामीलाई छाती पिटेर रुन्छौँ नि, ल बाबा बर्बाद भयो, स्वास्नी लोग्ने छोरा छोरी घर धन परिवार। त्यो भनेको हामीले म भनेर समातेको के? शरीरलाई, वस्तुलाई समाते, जो नाशवान छ, हिजो थिएन आज छ, भोलि रहँदैन। यो नाशवान चिजलाई मैले म भनेर मानिदिएँ भने अब नाशवान चिजले नाता बनाएको छ। यो शरीरको स्वास्नी छ, आत्माको स्वास्नी हुँदैन। यो शरीरको बाउ छ, आमा छ, आत्माको बाउ आमा हुँदैन, किनकि आत्मा अजन्मा छ। अनि यो शरीरको घर छ, आत्माको घर हुँदैन। यो शरीरले धन जम्मा गरेको छ, आत्माले धन जम्मा गर्दैन, किनकि आत्मालाई धन जम्मा गर्न आवश्यकता छैन, किनकि आत्मालाई खानु पनि पर्दैन, लाउनु पनि पर्दैन। सो मैले आफूलाई शरीरको रूपमा माने भने त्यहाँ दुःख बाहेक केही छैन। शरीरै ठाने भने एक दिन मरिन्छ यो, मलाई पीडा हुन्छ। होइन, मैले यो शरीरलाई यो बाकस मात्रै हो यो भनेर बुझ्न साथ अनि मृत्यु पनि जसरी कृष्णले मृत्युलाई सहर्ष स्वीकार गरे, हाँसेरै, पीडित भएर होइन, खुसी भएर स्वीकार गरे। किन भन्नाले तिम्रो श्रापले मेरो आत्मा मर्दैन, तिम्रो श्रापले जो शरीर मर्छ त्यो एक दिन त मर्नु नै छ, त्यसको ऋण पनि धेरै बाँकी छ। कृष्ण त खुसी थिए त्यहाँ, कसै तेरा शाखा सन्तान सबै मरिजाओस् भन्दा उनी खुसी थिए। किन भन्नाले कृष्णको पुरानो रूप राम अवतारमा, रामावतारमा बालीलाई उनले लुकेर मारेका थिए र त्यही बेला बालीलाई वरदान के दिएका थिए भने म कृष्ण अवतारमा तिम्रो इच्छा पूर्ति गर्छु। त्यो भनेको बालीले मलाई मार्नेलाई मार्न पाऊँ भन्ने जुन इच्छा जाहेर गरेका थिए। अब रामावतारमा त यो मिल्दैन बाबु, अब कृष्ण अवतारमा अर्को युगमा यो पुरा हुनेछ भन्ने जुन रामले बालीलाई दिएको वचन त्यो त पुरा गर्नु छ, त्यहाँ ऋण छ त्यहाँ, त्यसकारण उनलाई त जसरी पनि मर्नु छ। यहाँ बरु चाहिँ गान्धारीको श्रापलाई स्वीकार गरेर यसको पीडालाई हरण गरिदिनु, करुणा भन्छ। यदि गान्धारीको मन शान्त हुने भए, से छोरा गुमाएको त्यो पीडा त्यो शान्त हुनु भए ठिकै छ नि त, मैले मृत्युलाई वरण गर्नु नै छ। फेरि गान्धारीको श्राप नपरे पनि पुरानो रामावतारमा दिएको वचन अनुसार कृष्णलाई त मर्नु छ नै भाइ, त्योभन्दा त गान्धारीलाई पनि चित्त बुझाउँदै करुणा गर्दै मृत्युलाई स्वीकार। त्यसकारण अब चोइस हाम्रो। मैले मोबाइलको कुरा गरेँ, इलेक्ट्रोनको कुरा गरेँ, अवतारको कुरा गरेँ, सबैमा डुअल नेचर हुन्छ भनिदिएँ। एउटा रूप के रूप रे? ऊर्जा रूप, जो मर्दैन, जसलाई केही पनि चाहिँदैन। अर्को शरीर रूप, भौतिक रूप, जो बार बार चेन्ज भइरहन्छ। तपाईँ हामी सबै यो दुवै हो, ऊर्जा रूप पनि शरीर रूप पनि। तर दुर्भाग्य हाम्रो अज्ञानताको कारणले हामी सबैले हामीलाई के मान्यौँ, त्यो ऊर्जा रूप त थाहा नै छैन, यी शरीर रूपलाई सेल्फी खिचेर बसेका छौँ, यी म भनेर। कति प्यारो मान्छेलाई सेल्फी, फिटिक्क चल्नु पाउँदैन चाहिँ भिडियो बनाउनु भिडियो बनाउनु भन्न हाल्छ। कसको भिडियो बनाउने? त्यही शरीरको हो, ऊर्जाको त बन्दैन। ऊर्जालाई भिडियोको आवश्यकता पनि पर्दैन। Choice is yours. तपाईँले आफूलाई कहिले नमर्ने त्यो इलेक्ट्रिसिटी मान्ने कि ऊर्जा मान्ने कि आत्मा मान्ने कि अथवा क्षण क्षण मरिरहेको यो नाशवान शरीरलाई आफ्नो मान्ने। यसलाई आफ्नो मानेपछि यसले बिहे गरेको लोग्नेलाई पनि आफ्नो मान्नु पर्यो, स्वास्नीलाई पनि मान्नु पर्यो, छोरालाई पनि मान्नु पर्यो, र उनीहरूको सारा समस्यालाई पनि आफ्नै मान्नु पर्यो, उनीहरूको सारा दर्दलाई पनि आफ्नो मान्नु पर्यो। अब स्वाट्ट यो सिनारियोबाट बाहिर आउँ। म शरीर होइन, म चेतना हुँ, आत्मा हुँ, यसको लोग्ने नै छैन। अब के को पीडा? यसको स्वास्नी नै छैन, के को पीडा? यो छोराछोरी पनि छैन, यो शरीरको छ, के को पीडा? अरे यार शरीरको गेम हो, खेल्न दिनु उनीहरूलाई। Just look at it. म शरीर होइन, शरीरको नाता मेरो होइन, ऊ शरीरको घर मलाई चाहिँदैन, मेरो शरीरलाई चाहिन्छ। बिछौना मलाई चाहिँदैन, मेरो शरीरलाई चाहिन्छ। अनि खेल खेल्छ यार शरीरले, कहिले प्यार भनेर पछि पछि लाग्छ, त्यसैसँग वार भनेर गरिरहेको हुन्छ। यो शरीरको खेल हेर्नु त, भगवान्ले गरेको त्यही हो। जिन्दगीभर हेर्नु त, 16,108 पटरानीको पछि लागेको छ, गोपिनीको पछि लागेको छ, सारा खेल खेलिरहेको छ। किनकि त्यो त शरीरले खेलिरहेको खेल भगवान्ले हेरिरहनु भएको छ। त्यसकारण त्यसलाई लीला भन्नु, सिरियस होइन, ए यो शरीरको गेम खेल्दियो त्यसलाई। म त साक्षी मात्र हुँ, म त ऊर्जा मात्र हुँ। सीतालाई रावणको चङ्गुलबाट उद्धार गरेर ल्याइसकेपछि पनि, अग्नि परीक्षा लिइसकेपछि पनि, कुनै धोबीको कुरा सुनेर, अफवाह सुनेर रामले सीतालाई फेरि वनवास पठाइन्। पछि लवकुश जन्मेर हुर्किएर ठुलो भएपछि रामले आफ्नो गल्तीलाई रियलाइज गरेर भगवान रामले सीता खोज्दै फेरि सीतालाई आफ्नो श्रीमती बनाउन राजी भयो। तर सीता त्यतिन्जेल राजी भएन। त्यसपछि सीता धरती मातामा समाहित भइन्। त्यस बेलाको कहानी मैले धेरैपल्ट भने, रामले रामबाण झिकेर धरतीलाई च्यालेन्ज दिए, मेरो सीता फर्काउने भए फर्का, नभए म ध्वस्त पारिदिन्छु धरतीलाई। अनि त्यतिन्जेल आकाशवाणी हुन्छ, राम के मान्छे जस्तो कुरा गरेको, यस्तो घुर्की त मान्छेले देखाउने हो, मेरो सीता रे राम, तिमी त परमात्मा हो। कहाँ शरीरमा अल्झिएर शरीर ठानेको कारणले गर्दा सीता मेरो स्वास्नी, लवकुश मेरो छोरा, अब राम राज्य मेरो राज्य, यो शरीर ठानेपछि सबैको समस्या आफ्नो हुन जान्छ। राम तिमी नारायण हो, तिमी परमात्मा स्वरूप हो। त्यो आकाशवाणीपछि भर्खरै हान्न लागेको बाण फुट्ट फालिदिए, सक्यो समस्या। The problem is gone. Sita गयो जाओस् अब, किनकि म त परमात्मा हुँ, परमात्मालाई सीता चाहिँदैन। परमात्मालाई सीता चाहिँदैन, परमात्मालाई केही पनि चाहिँदैन। सीता मात्र होइन, लवकुश पनि चाहिँदैन। अब सीता र लवकुश नभएपछि दरबार पनि चाहिँदैन, उनीहरूलाई दिनु पर्यो, त्यो पनि चाहिएन, केही पनि चाहिएन। जब रामलाई आफू परमात्माको बोध भयो, त्यसपछि रामको अन्तिम लीला के थियो कि उनले सरयू नदीमा गएर शरीरलाई विसर्जन गरे।
यसलाई आत्महत्या भनिँदैन। फेरि आत्महत्या भनेको पीडा दर्दको कारणले फ्रस्ट्रेटेड भएर, मानसिक रोगी भएर आत्महत्या गरिदिन्छन्। तर जब रामलाई बोध भयो म शरीर होइन, म त परमात्मा हुँ, अब यो शरीरको कुनै अर्थ छैन यो धरतीमा, सक्यो यसको काम। शरीरको काम यो धरतीमा त्यतिन्जेल मात्रै हो भाइ, जुन बेलासम्म म ऊर्जा हुँ भनेर थाहा पाइँदैन, जुन बेलासम्म म शक्ति हुँ, म आत्मा हुँ भनेर बोध हुँदैन, तबसम्म मात्रै शरीरको भ्यालु हुन्छ। त्यसपछि शरीर भए के नभए के। सन्त ज्ञानेश्वरको नाम सुन्नुभएको होला, उनको बहिनी भाइ सबैले जमिन मुनि गएर शरीरलाई विसर्जन गरिदिए, किनकि म शरीर होइन म आत्मा हुँ भनेर बोध भइसकेपछि यो शरीर रहे के नरहे के हुन्छ, यो आत्महत्या होइन। किनकि यो होसपूर्वक बोधपूर्वक ज्ञानको कारण शरीरलाई छोड्थे। फ्रस्ट्रेटेड भएर रोगी भएर शरीरलाई छोड्नु त्यसलाई आत्महत्या भनिन्छ। अब हामीसँग चुनाव के छ त भने, जसरी मोबाइलमा बाकस पनि छ, त्यसको ऊर्जा प्रोग्राम पनि छ, वाइफाई पनि छ, करेन्ट पनि छ। मोबाइल नष्ट भएर पनि करेन्ट नै नष्ट हुँदैन, वाइफाई नष्ट हुँदैन। त्यस्तै हामी, हाम्रो शरीर यो बुढो हुन्छ, नष्ट हुन्छ, भएर पनि हाम्रो स्वरूप, वास्तविक रूप त्यो यथावतै रहन्छ। र यो यथावतै रहन्छ भन्ने कुरा अब तपाईँ जिउँदै थाहा पायो भने जीवनमुक्त सन्त भनिन्छ त्यसलाई। जीवनमुक्त भनेकै त्यही हो। त्यो शब्दको अर्थ नै म जिउँदैछु, मरेको छुइनँ, तर मलाई थाहा भयो म चाहिँ शरीर होइन। त्यसकारण मैले शरीर ठानेर शरीरका सारा नाताहरूको दुःख झेलेर जिउँदै पीडित भएर बाँच्ने कि, अथवा म शरीर होइन ठ्याक्कै आफूलाई छुटाएर मसँग शरीर छ तर शरीर म होइन भनेर त्यसको खेल खेल्ने हो। मडारीले बाँदरलाई नचाएको देख्नुभएको होला नि। मडारीसँग बाँदर हुन्छ, त्यो बाँदरलाई उसले नचाई सर्कस गराई गराई उसले चाहिँ पैसा कमाइरहेको हुन्छ। तर त्यो बाँदर जङ्गली भइदियो भने त मडारीले त्यसो गर्न सक्दैन, कन्ट्रोलमा आउँदैन। त्यस्तै यो शरीरलाई जब मैले मेरो चेतनाले, मेरो आत्माले यो शरीर मेरो बाँदर मात्रै हो, यसलाई नचाउनुपर्छ, पैसा निकाल्नुपर्छ। यो पैसा भने के? आनन्द, मुक्ति निकाल्नुपर्छ, ज्ञान निकाल्नुपर्छ। त्यसको लागि यसलाई नचाउनु पर्यो, अथवा यो नाचिरहेको हेर्नु पर्यो। रामले जस्तै तपाईँले पनि म शरीर होइन भनेर ठ्याक्कै बुझ्न साथ कहिल्यै नमर्ने त्यो चेतना, त्यो आत्मा भन्न साथ शरीरको पीडा दर्द शरीरलाई नै सम्हाल्न दिनु, तपाईँ साक्षी भएर हेर्नु, सक्यो समस्या। कृष्णको त शरीर एक दिन मर्छ नि। कृष्णको शरीरले त बदमासी धेरै गरेको छ, कति गरे गरे, सामान्य मान्छेले भन्दा बढी बदमासी गरेको छ कृष्णको शरीरले। तर त्यो शरीर चाहिँ कृष्ण होइन, त्यो परमात्मा, त्यो ऊर्जा कृष्ण हो भनेर बुझिसकेपछि बल्ल गएर कृष्णको लीला बुझ्छौँ। यो त सबै गेम मात्रै हो। अब पालो हाम्रो जीवनको लीला बुझ्नुहोस्, यो शरीरलाई खेल्न दिनु, खेलिरहेको छ राइट, त्यो म होइन। जसले संसार बनाइरहेको छ, छोराछोरी बनाइरहेको छ, त्यो म होइन, यो मेरो बोक्रा मात्रै हो, यो मेरो भौतिक रूप हो। अब तपाईँले आफूलाई भौतिक रूप मान्ने हो भने पीडा कहिल्यै टुङ्गिँदैन। म भौतिक रूप होइन, म कहिल्यै नमर्ने अजर अमर आत्मा हुँ, चेतना हुँ भनेर मान्यो भने मोबाइल 1000 पल्ट फुटे पनि अर्को ल्याइहाल्छ नि।